अयं निज परो वेति गणना लघुचेतसाम् उदारचरितानान्तु वसुधैव कुटुम्बकम्।
चैतन्य चिन्तन हरेक बिहान 5 बजे वसन्त विश्वामित्रको साथमा। चैतन्य चिन्तन काठमाडौँमा रेडियो NRN 99.1 र नेपाली रेडियो नेटवर्क मार्फत देशैभरि चैतन्य चिन्तन।
सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःख भाग् भवेत्। ॐ शान्तिः शान्तिः शान्तिः। नमस्कार, म वसन्त विश्वामित्र बिउझाउन आइसकेको छु चैतन्य चिन्तनका साथमा। चराहरू चिरबिर चिरबिर गर्दै गीत गाएर बिहानी बोलाइरहेका छन्। डाँडामा घाम पनि झुल्किन थाले। सबैजना उठेर आफ्नो कर्ममा लागिसके। कोही उठ्दैछन्, हजुर पनि उठ्नुहोस्, जाग्नुहोस् र तयार हुनुहोस् आफ्नो उद्देश्य प्राप्तिको महान यात्रामा। उपनिषद भन्छ चरैबेती, चरैबेती अर्थात् चलिरहनु, केही गरिरहनु, हात बाँधेर कहिल्यै नबस्नु। बिहान बिहान जे सोचिरहनु भएको छ, जे जे गर्दै हुनुहुन्छ, सबै कर्महरू सफल बनुन्। देश विदेश जहाँ भए पनि खुसी र सुखी रहनुहोस्। शारीरिक, मानसिक र आध्यात्मिक रूपले स्वस्थ र मस्त रहनुहोस्। धेरै धेरै शुभकामना छ। भनिन्छ हरेक बिहानीले शुभ दिनको संकेत गर्दछ। हामी पनि आजको दिनलाई शुभ, मंगलमय र फलदायी बनाउन भगवान शिवले माता पार्वतीलाई सुनाउने गरेको अमृत कथा अर्थात् रामकथा सुनौ र सुनाऊ। आदिकवि भानुभक्तको नासो उहाँकै भाव र शैलीको कल्पना गर्दै रामायण पढौं र भनौं, म पनि पढ्छु रामायण। आवाज निकाल्न नमिल्ने ठाउँमा हुनुहुन्छ भने मन मनै गुनगुनाएर, आवाज निकाल्न मिल्ने ठाउँमा भए मजाले आवाज निकालेर रामायण पढौं। आउनुहोस् सुरु गरौं सुन्दरकाण्डको 51औं श्लोकबाट। भोकी शोक गरी भन्दछिन् अब यहाँ अहिले कसोरी मरु, यिनका हात परेर मर्नु ननिको, आफै म मर्छु बरु। तापले पूर्ण हुँदी उपाय अरू थोक केही नजान्दी कबै, मनमा स्वस्थ नपाउँदी विरहले देख्ती अँध्यारो सबै। राममा चित्त दिएर मर्नु बढिया मानेर सीता तहाँ, झुन्डिन्या मतलब ली खडी भइन् पक्रेर हाँगा महा। राक्षसका बीचमा बसी जिउनु धिक मर्नु निको मर्दछु, चुल्ठो लामो छ झुन्डिना कन यहाँ डोरी तयै गर्दछु। यस्तो निश्चय सुर गरिकन सीता झुन्डिन आटिन जसै, काम बित्ला भनी सानो बोली गरी झट बोल्या हनुमान तसै। भारतवर्ष विषे मणि मुकुट झैँ नाम ता अयोध्या भनी, ठुलो एक सहर थियो मणिमय सुन्दर बन्याको पनि। इच्छाकु काकुलैमा अति बलि दशरथ वीर महाराज भया छन्। तिनका तीन रानी मध्ये गुणी गुणी अति वीर चार छोरा भया छन्। जेठा रामजी त चारमा, उही पछि त भरत, जी र लक्ष्मणी तिनै भन्दा शत्रुघ्न कान्छा सकल गुणमा कम्ती छैनन् यी कुनै। जेठा रामजी पिताजीका हुकुमले सब राज्य छोडिदिई वनमा बस्न चल्या बडा खुसी भई सीता र लक्ष्मणली। एक दिन पञ्चवटी गया प्रभु तही डेरा प्रभुको पर्यो। रावणले अति छल गरिकन तहाँ सीताजीलाई हर्यो। राम लक्ष्मण नहुँदा सीता कन तहाँ चोरी जसै ता हर्यो। चोरले आज सीता हर्यो भनी बहुत खेद रामलाई पर्यो। जान्थ्या खोजी सीताजीलाई वनमा फेला जटायु पर्या। तिनमाथि करुणा भयो प्रभुजीकी ताही जटायु तर्या। भेट सुग्रीवसित भो पछि प्रभुजीको लाया मित्यारी पनि। बाली मारी रजाई बक्सनु भयो मित हुन् यी मेरा भनी। वीर वीर बानर छानी सुग्रीवजीले सीताजी खोज्नै भनी। हुकुम बक्सनु भोर वीरहरू गया सीताजी खोज्नै पनि। तिनमा एक वीरता हुँ म त यही आया समुद्रै तरी। सम्पातीसित भेट हुँदा खबर भई उनका वचनले गरी। लङ्का दाखिल भई गया छिन महा रामका प्रतापले गरी। फुत्क्या लङ्किनी देखि निर्भय भई अशोक वनमा परी। देख्या सुन्दर बाटिका वरिपरि रुख बेस लताले गरी। बेर्याका चौओ रत्न सरिका फलफुल फल्याका भरी। देख्या आज सीताजीलाई र यहाँ आनन्द पाया भनी। यति बिन्ती गरेर चुप भइरह्या ताहाँ हनुमान पनि। सीताजीले जब यी बात क्रमले सुनी थिइन्, आश्चर्य भइकन ओरी परिहेरी एकछिन। कोही नदेख्ती ती सीता अरूलाई ताहाँ, भन्छिन् कुराई कहन्या जनको छ यहाँ। भ्रम हो भनु भनी भन्या सब चेत छ मेरा, स्वप्न कसोरी भनु निद पनि छैन मेरा। जो हो यी बात कहन्या ऊ अगाडि आई, अमृत वचन यी फेरि आज भनोस् मलाई। सीताजीका यति वचन जब सुन्न पाया, सानो स्वरूपली हनुमान जी अगाडि आया। दर्शन प्रणाम पनि गर्या र सीताजीलाई ताही खडा भइरया अति हर्ष पाई। अहिले हामीले 62औं श्लोकसम्म वाचन गर्यौं। यहाँ सीताजीको विह्वलता र मर्नेसम्मका कुरा तथा हनुमानको रामकथा वृत्तान्त र सीताको जिज्ञासा लगायतका प्रसंगहरू रहेका छन्। भगवान शिव माता पार्वतीलाई अमृत कथा अर्थात् रामकथा सुनाउँदै हुनुहुन्छ। शिव भन्नुहुन्छ, हे पार्वती, सीताले आँखाभरि आँसु पारेर शोकाकुल हुँदै भनिन्, भोलि बिहान त मलाई यी राक्षसीहरूले पक्कै खानेछन्, बरु केही गरेर म अहिले नै मर्न पाए हुन्थ्यो। यसरी पीडाले व्याकुल भएर रोइरहेकी सीतालाई सूक्ष्म रूपधारी हनुमानले सानो स्वरमा सीताको कानमा पर्ने गरी रामको वृत्तान्त गाउन थाल्नुभयो। यो प्रसंगलाई अध्यात्म रामायणमा यसरी प्रस्तुत गरिएको छ। इक्ष्वाकु वंश सम्भूतो राजा दशरथो महान, अयोध्याधिपतिस्तस्य चत्वारो लोक विश्रुताः, पुत्रा देव समा सर्वे लक्षणैरूपलक्षिताः, रामश्च लक्ष्मणश्चैव भरतश्चैव शत्रुहा। इक्ष्वाकुको वंशमा उत्पन्न भएका अयोध्यापति महाराज दशरथका तिनै लोकमा प्रसिद्ध चार भाइ छोराहरू थिए। राम, लक्ष्मण, भरत र शत्रुघ्न नामका यी सबै राजकुमारहरू देवताहरू झैं शुभ र लक्षणहरूले युक्त थिए। ज्येष्ठो राम पितुर्वाक्या दण्डकारण्यमागतः, लक्ष्मणेन सह भ्रात्रा सीतया भार्यया सह। हनुमान सीतालाई भन्नुहुन्छ, चार भाइ मध्ये जेठा छोरा राम आफ्ना पिताको आज्ञा पालना गर्दै वनवासका लागि भाइ लक्ष्मण र पत्नी सीताका साथमा दण्डकारण्यमा आउनुभयो। उवास गौतमी तीरे पञ्चवट्यां महामनाः, तत्र नीता महाभागा सीता जनक नन्दिनी, रैते रामचन्द्रेण रावणेन दुरात्मना, ततो रामोति दुखार्तो मार्गमाडोथ जानकीं, जटायु सम्पक्षिराजम् अपश्यत् पतितं भुवि, तस्मै दत्त्वा दिवं शीघ्रं ऋष्यमुखम् उपागतम्। उदार हृदय भएका श्रीराम गौतमी नदीको तीर पञ्चवटी आश्रममा बस्नुभयो। त्यही आश्रमबाट रामचन्द्र नभएको मौका छोपी दुरात्मा रावणले सीताको हरण गर्यो। त्यसपछि श्रीरामले अत्यन्त दुखित भएर जनकपुत्री सीतालाई खोज्न थाल्नुभयो। त्यसै बेला भुइँमा लडिरहेका पक्षीराज जटायुलाई देख्नुभयो रामले। उनलाई दिव्य धाममा पठाएर तुरुन्त ऋष्यमुख पर्वतमा पुग्नुभयो। सुग्रीवेण कृता मैत्री रामस्य विदितात्मनः, तद्भार्या हारिणं हत्वा बालिनं रघुनन्दनः, राज्यभिषिच्य सुग्रीवं मित्र कार्यं चकारसः। त्यहाँ श्रीरामको सुग्रीवका साथ मित्रता कायम भयो। श्रीरामले सुग्रीवकी पत्नीको हरण गर्ने दुरात्मा बालीको वध गर्नुभयो र सुग्रीवलाई राज्यमा अभिषेक गरी मित्रको कार्य सम्पन्न गर्नुभयो। सुग्रीवस्तु समानाय बानरान बानर प्रभुः, प्रेषयामास परितो बानरान परिमार्गणे, सीतायास्तत्र चैकोहं सुग्रीव सचिवो हरिः। बानरहरूको राजा सुग्रीवले पनि सम्पूर्ण बानरहरूलाई बोलाएर सीताको खोजी गर्नका लागि बानरहरूलाई सबैतिर पठाए। ती सुग्रीवका मन्त्री मध्ये बानर म पनि एक हुँ। सम्पाति वचनात् शीघ्रम उल्लङ्घ्य शतयोजनम समुद्रम नगरीं लङ्का विचिन्वन् जानकी शोभाम, शनैरशोक वनिकां विचिन्वन् सिंसपातरुम, अद्राक्षं जानकी मत्र शोचतिं दुःख सम्प्लुताम। सम्पातिले बताए अनुसार 100 योजन समुद्र नागेर लङ्कामा प्रवेश गरी जनकपुत्री सीतालाई खोज्दै अशोक वाटिकामा आएर एउटा सिसौको रुख देखे। यहाँ शोक गरिरहेकी दुःखको सागरमा डुबेकी जानकीलाई देखे। रामस्य महिषीं देवीं कृतकृत्योऽहमागतः इत्युक्तो पररामाथ मारुतिर्बुद्धिमत्तरः। यहाँ आएर रामकी पटरानी देवी सीतालाई देखि कृतकृत्य भएको छु। यति भनेर हनुमान मौन हुनुभयो। सीता क्रमेण तत्सर्वं श्रुत्वा विस्मय माययौ किमिदं मे श्रुतं व्योम्नि वायुना समदीरितम्। यो घटनाक्रम सुनेर सीता आश्चर्यचकित हुनुभयो र सोच्न थाल्नुभयो, मैले यो सब कसरी सुनिरहेको छु? के आकाश मार्गबाट वायुले बताउनु भएको हो त? स्वप्नो वा मे मनोभ्रान्तिर् यदि वा सत्यमेव तत् निद्रा मे नास्ति दुःखेन जानामि मे तत् कुतो भ्रमः। यो सपना या मेरो मनको कल्पना मात्र पो हो कि?
सपना नै हो भने पनि मलाई दुःखका कारण निद्रा पनि परेको छैन। कसरी सपना हुन सक्छ र? फेरि मैले प्रत्यक्ष अनुभव गरिरहेको छु, कसरी भ्रम हुन सक्छ र? एन मे कर्ण पीयूषं वचनं समुदीरितं सदृश्यतां महाभाग प्रियवादी ममागृतः। जसले मेरो कानलाई शीतल पार्ने अमृत तुल्य वचन बोलेको हो, त्यो प्रियवादी महाभाग्यशाली मेरो अगाडि प्रकट होस्। सीताजीको यस्तो वचन सुनेर हनुमान वृक्षको हाँगाबाट ओर्लिएर बिस्तारै सीताको अगाडि उपस्थित हुनुभयो। कलबिङ्क प्रमाङ्गो रक्तास्य पीत बानरः ननाम सनकै सीतां प्राञ्जलिः पुरत स्थितः। भँगेरो जत्रो रूप धारण गरेका, रातो मुख भएका र पहेँलो रङका बानरराज हनुमानले सीतालाई प्रणाम गरे र अघिल्तिर हात जोडेर बसे। दृष्ट्वा तम जानकी भीता रावणो एमुपागतः मां मोहयितु मायातो मायया बानराकृतिः इत्येवं चिन्तयित्वा सा तुष्टिमासीदधोमुखी। बानरलाई देखेर सीता भयभीत हुनुभयो। यो रावण हो, मायाद्वारा बानरको रूप धारण गरेर मलाई छल्न आएको हो, यस्तो सोचेर सीता भुइँतिर हेरी चुपचाप बसिरहनुभयो। पुनरप्याह तां सीता देवी यत्त्वं विशङ्कसे नाहं तथा विदो मातस् त्यज शङ्का मयि स्थिताम्। त्यो देखेर हनुमानले सीतालाई भन्नुभयो, हे देवी, हजुरले जे शङ्का गर्नुभएको छ म त्यस्तो कोही होइन। हे माता, म माथि रहेको शङ्का छोडिदिनुहोस्। यहाँ सीताले हनुमानलाई शङ्का गरी प्रश्न सोध्नु भएको छ। यसले हामीलाई सन्देश दिएको छ, झट्ट कसैलाई विश्वास गर्न हुँदैन, सबै कुरा बुझेर मात्र विश्वास गर्नुपर्छ। एकै झड्कामा विश्वास गर्दा कतिको जीवन बर्बादसम्म भएका घटना आइरहेका छन्। विशेष गरी युवतीहरूलाई ललाई फकाई झुक्क्याएर मुम्बईका कोठीहरूसम्म पुर्याउने त पुरानो कथा भयो। अहिले त पुरस्कार, चिट्ठा लगायतका अनेकौं प्रलोभन दिएर पनि फसाउने गरेका छन्। त्यसैले यस्तो छलीसँग कसरी बस्नुपर्छ भनेर सीता माताले रामायणका माध्यमबाट हामी सबैलाई सन्देश दिनुभएको छ। वेदान्त रामायणमा यस प्रसङ्गलाई सुन्दर ढङ्गले प्रस्तुत गरिएको छ। श्रुत्वापि सर्वे रामस्य चरितं कपि वर्णितं सोपति प्रीति सन्त्यागा विश्वासं प्राप जानकी। बानरले रामको बारेमा सबै वर्णन गरे पनि पति बिछोडमा रहेकी सीताजीले झट्ट अरूको विश्वास गर्न सक्नु भएन। परपुरुषको विश्वास गर्दा आफ्ना पतिप्रतिको प्रीतिमा रास आउने कुरा पनि यहाँ व्यक्त गरिएको छ। रामायणका माध्यमबाट परपुरुष र परस्त्रीको कुरा विश्वास गरेर आफ्नो दाम्पत्य प्रेम या दाम्पत्य जीवन खेर फाल्न हुन्न भन्ने पनि यहाँ सन्देश दिइएको छ। भगवान शिव माता पार्वतीलाई रामकथा अर्थात् अमृत कथा सुनाउँदै हुनुहुन्थ्यो। रामकथाको सुन्दरकाण्ड अन्तर्गत सुन्दर प्रसङ्ग आजलाई यति नै। भोलि नयाँ कथा र प्रसङ्गका साथ भेट्ने बाचा गर्दै बिदा चाहन्छु। हजुरको दिन शुभ रहोस्। धेरै धेरै शुभकामना। नमस्कार।
यो हो नेपाली रेडियो नेटवर्क,